साथीहरू, यदि तपाई विद्यार्थी हुनुहुन्छ र तपाई कक्षा 11 र 12 मा अध्ययनरत हुनुहुन्छ र तपाई 11 र 12 को इक्जामको तयारीमा लागिराख्नु भएको छ र तपाईलाई थाहा छैन कि हाम्रो इक्जाम रुटिन कहिले आउँछ भनेर, त्यसैले आज म तपाईको माझमा तपाईको इक्जाम रुटिन साथसाथै ग्रेड वृद्धि सम्बन्धी इन्फर्मेसनका साथमा भिडियो लिएर उपस्थित भइसकेको छु। म ज्ञानेन्द्र शाह, तपाई हेर्दै हुनुहुन्छ सार्प माइन्ड टेक्निकल च्यानल। साथीहरू, तपाई कक्षा 11 र 12 को विद्यार्थी हुनुहुन्छ र तपाईको इक्जामको के कस्तो तयारी छ कि छैन भनेर कमेन्ट गर्न नबिर्सनु होला र यसै भिडियो मार्फत तपाईहरूलाई अवगत गराउने छु कि तपाईको इक्जाम कहिलेदेखि हुन्छ र कुन कुन सब्जेक्ट कहिले हुन्छ र इक्जाम कहिलेदेखि स्टार्ट भएर कहिलेसम्म अन्त्य हुन्छ र इक्जामको रुटिन सँगसँगै ग्रेड वृद्धि सम्बन्धी इन्फर्मेसनका साथमा आइसकेको छु। साथीहरू, welcome back to my channel. आज तपाईहरूको माझमा नेसनल एक्जामिनेसन बोर्ड अत्यन्तै जरुरी सूचना, 11 र 12 का पुराना आंशिक तथा ग्रेड वृद्धि परीक्षाको समय तालिका प्रकाशन सम्बन्धी सूचना लिएर म आइसकेको छु। म ज्ञानेन्द्र शाह, तपाईँ हेर्दै हुनुहुन्छ सार्क माइन्ड टेक्निकल च्यानल। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड एक परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 सानोठिमी भक्तपुर परीक्षा पुराना आंशिक तथा ग्रेड वृद्धि परीक्षाको समय तालिका। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 12 सानोठिमी भक्तपुरद्वारा 2081 सालमा सञ्चालन गर्ने साधारणतर्फ पुराना र आंशिक ग्रेड वृद्धि रेजिस्ट्रेसन नम्बर सुरुका दुई अङ्कमा 56 देखि 77 हुने परीक्षार्थीहरू प्राविधिक धारतर्फ आंशिक रेजिस्ट्रेसन नम्बर सुरु दुई अङ्क 73 देखि 78 सम्म परीक्षार्थीहरूको वार्षिक परीक्षा तपसिल अनुसारको मिति र समय हुने भएकाले सम्बन्धित सबै जानकारीको लागि यो सूचना प्रकाशन गरेको छ। तपाईको परीक्षा समय भनेको बिहान 7 बजेदेखि 10 बजेसम्म रहेछ। अनि साथीहरू, सबैभन्दा पहिला चाहिँ कक्षा 12 को परीक्षा समय तालिकाको बारेमा डिस्कसन गर्नेछौँ हामी। परीक्षा भनेको 7 बजेदेखि सुरु भएर कक्षा 12 को 10 बजेसम्म हुनेछ। अनि त्यसको तपाईको मिति अनि विषय अनि विषय कोड यो कुराहरू तपाईले आफै पनि यो भिडियो मार्फत देख्न सक्नुहुनेछ। र म अहिले चाहिँ 2082 1 महिना 26 गते तपाईको कम्पलसरी इङ्ग्लिस अनि त्यसै शुक्रबार चाहिँ हुनेछ, दिन शुक्रबार। अनि त्यसै गरी तपाईको अनिवार्य वैकल्पिक सांस्कृतिक रचना भन्ने सब्जेक्ट पनि हुन्छ। अनि mathematics, BOM, OMSP, health, physics and education यति सब्जेक्ट तपाईको शुक्रबार हुनेछ। अनि त्यसै गरी 2082 साल 1 महिना 28 गते भनेको साइकोलोजी अनि म्युजिक आइतबार हुनेछ। त्यसमा चाहिँ लिङ्ग्विस्टिक, कोअपरेटिभ म्यानेजमेन्ट, साहित्य, business studies, procedural law, geography, computer science and OPT, optional Nepali, Maithili, Hindi, Newari and rural development नयाँ नयाँ। यो भनेको तपाईको 2082 साल 1 महिना 29 गते सोमबार तपाईको स्कल्पचर, फोल्क म्युजिक अनि commercial mushroom production and marketing and introduction to livestock breeding and management, data communication and computer network and structural analysis and RCC design यति सब्जेक्टहरू हुनेछ। त्यसै गरी तपाईले Criminal law and justice पनि हुनेछ तपाईँको। त्यसपछि तपाईँको साथीहरू तपाईँको क्रिमिनल ल एन्ड जस्टिस भनेको 2082 साल 1 महिना 29 गते हुनेछ। त्यसै गरी physics and politician science, home science and 2082 1 महिना 30 गते भनेको होटल म्यानेजमेन्ट मङ्गलबारको दिन हुनेछ। Psychology and general र painting, child dev and learning, agriculture, commercial and vegetable production and marketing, introductory meat science and human right, business mathematics and marketing, introduction to education technology and primary education and environment education। यति सब्जेक्टहरू साथी तपाईँको 2082 साल 1 महिना 30 गते मङ्गलबार हुनेछ। यदि तपाईँ कक्षा 12 को विद्यार्थी हुनुहुन्छ भने तपाईँको 2082 साल 1 महिना 30 गते यति सब्जेक्टहरू हुनेछ। त्यसै गरी साथीहरू तपाईँको 2082 साल 1 महिना 31 गते भनेको इन्ट्रोडक्सन टु the organisation बुधबारको दिन हुनेछ। कन्टेम्पोरेरी सोसाइटी अनि त्यसै गरी तपाईँको general mathematics, general science, social studies, rural economics, special needs education, general studies, food and nutrition, history of art, Nepal परिचय, संस्कृत व्याकरण Rachana, chemistry, economics, population studies, mass communication and philosophy। यो सब्जेक्टहरू तपाईँको 2081 साल 1 महिना 31 गते हुनेछ। त्यसै गरी तपाईँको यदि कक्षा 12 मा तपाईँ अध्ययनरत हुनुहुन्छ भने तपाईँको लागि 2082 साल 2 महिना 1 गते बिहिबारको दिन भनेको library information science, environmental education, व्याकरण अनि अप्सनल व्याकरण अनि त्यस्तै स्पोर्ट्स साइन्स, त्यस्तै गरी तपाईँको legal drafting and chemistry education, त्यसै गरी तपाईँको legal drafting, chemistry education, biology, botany plus geology हुनेछ। Dance, history, culture, travel and tourism। 2082 साल 2 महिना 2 गते शुक्रबारको दिन भनेको एलिमेन्ट अफ फाइनेन्स, ज्योतिष, teaching science, teaching social studies, teaching health and environment science। अनि त्यसै गरी भनेको तपाईँको अप्सन व्याकरण, option English and principle of accounting II, French, Japanese, Urdu and German, human value education। त्यसै गरी 2082 साल 2 महिना 4 गते भनेको वेद हुनेछ। नीतिशास्त्र, applied art, sustainable integrated nutrient and pest management, applied animals nutrition, web development and database maintenance and rehabilitation, structure repair, management of electrical equipment, civil law and justice। यति सब्जेक्ट तपाईँहरूको यदि तपाईँ कक्षा 12 मा हुनुहुन्छ भने तपाईँको 2082 साल 2 महिना 4 गते आइतबारको दिन हुनेछ। त्यसै गरी तपाईँको 2082 साल 2 महिना 5 गते सोमबारको दिन भनेको अल्टरनेटिभ इङ्ग्लिस इन्स्ट्रक्सन इभ्यालुएसन। त्यसै गरी साथीहरू, यदि तपाईँ कक्षा 12 को स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको इक्जामको कुन कुन दिन कुन इक्जाम हुनेछ त्यसको सम्बन्धी अपडेट लिएर आएछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मिति, विषय अनि विषय कोड। 2082 साल 2 महिना 6 गते भनेको तपाईँको कम्पलसरी इङ्ग्लिस हुनेछ। त्यसै गरी मङ्गलबारको दिन अनिवार्य वैकल्पिक सांस्कृतिक रचना अनि कम्पलसरी नेपाली। अनि भनेपछि यो भनेको 2082 साल 2 महिना 7 गते बुधबारको दिन compulsory Nepali, alternative English, commercial fruit production and orchard management, commercial goat farming and geographic, computer science, OPT Nepali, Maithili, Hindi, Newari अनि फिजिक्स एजुकेसन। त्यसै गरी तपाईँको 2082 साल 2 महिना 8 गते बिहिबारको दिन भनेको रुरल डेभलपमेन्ट, स्कल्पचर, classical music, food crops production and food security, introduction to animals, housing and sanitation, computer hardware and architecture and geotechnical and engineering। अनि त्यस्तै गरी तपाईँको electrical east and commercial and industrial building। यति सब्जेक्टहरू तपाईँको यदि कक्षा 11मा अध्ययनरत हुनुहुन्छ भने तपाईँको 2082 साल 2 महिना 8 गते बिहिबारको दिन भनेको यति सब्जेक्टहरू हुनेछ। त्यसै गरी साथीहरू, तपाईँको 2082 साल 2 महिना 9 गते शुक्रबारको दिन भनेको तपाईँको home science, hotel management, sociology, general र painting, mathematics, BOM, OMSP, health and physical education, psychology यति सब्जेक्टहरू तपाईँको हुनेछ। त्यसै गरी 2082 साल 2 महिना 11 गतेको 2 महिना 11 गते आइतबारको दिन भनेको तपाईँको लिङ्ग्विस्टिक, कोअपरेटिभ म्यानेजमेन्ट, साहित्य, business studies, general principle and theories of law। 2082 साल 2 महिना 12 गते सोमबारको दिन भनेको तपाईँको Instructional pedagogy and educational pedagogy and chemistry, economics, population studies, mass communication। त्यसै 2082 साल 2 महिना 13 गते मङ्गलबारको दिन भनेको philosophy, biology education, library and information science, environmental education, व्याकरण, अप्सनल व्याकरण, स्पोर्ट्स साइन्स। अनि त्यसपछि तपाईँको teaching mathematics and teaching Nepali, teaching English अनि डान्स। यति सब्जेक्टहरू तपाईँको 2082 साल 2 महिना 13 गते मङ्गलबारको दिन हुनेछ। त्यसै गरी तपाईँको 2082 साल 2 महिना 14 गते बुधबारको दिन भनेको history, culture, traveller and tourism, element of finance, ज्योतिष, नयाँ Nepalese legal system, optional English, principle of accounting I भनेको जुन चाहिँ 11 क्लासमा पढाइ हुन्छ, agricultural, French, Japanese, Urdu, German, human value education, Veda। अनि त्यसै गरी तपाईँको 2082 साल 2 महिना 16 गते शुक्रबारको दिन भनेको नीतिशास्त्र, एप्लाइड आर्ट, अनिवार्य संस्कृत रचना, classical music and participatory agriculture, extension and marketing, commercial poultry farming and computer programming, road construction material and testing, control protection, industrial power supply system, constitutional law and Nepali constitution। यो सब्जेक्ट तपाईँहरूको यदि कक्षा 11मा अध्ययनरत हुनुहुन्छ भने 2082 साल 2 महिना 16 गते हुनेछ। कक्षा परीक्षा सुरु हुनुभन्दा आधा घन्टा अघि नै परीक्षा केन्द्रमा पुगिसक्नुपर्ने हुन्छ। परीक्षा सुरु भएको 15 मिनट पश्चात उपस्थित हुने परीक्षार्थीहरूलाई सहभागी गराइने छैन। तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीको लागि पुनः अर्को व्यवस्था गरिने छैन। त्यसै गरी तपाईँको कुनै पनि आकस्मिक बिदा पर्न आएमा समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित हुनेछैन। परीक्षाका लागि चाहिने ग्राफ पेपर, चार्ट, गोसवारा, भोचर अनि ब्याङ्क नगदी, किताब, लग टेबल जस्ता सामग्री परीक्षार्थीले स्वयंले ल्याउनुपर्छ। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले आफैले सबै कुराहरूको व्यवस्था गर्नुपर्नेछ। विज्ञापन विषय समूह अन्तर्गत बायोलोजी विषयको परीक्षा दिने परीक्षार्थीहरूले बोटानी र जियोलोजी विषयका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ। सबै सब्जेक्टहरूको तपाईँले छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। परीक्षा केन्द्र सम्बन्धी सूचना प्रकाशित गरिनेछ र परीक्षार्थीको सङ्ख्याको आधारमा एउटा जिल्लामा नियम।